सम्पूर्णमा नमस्कार। म शेर्कु शेर्पा, सोलुखुम्बु जिल्ला, थुलुङ दुधकोसी गाउँपालिका वार्ड नम्बर 9 रक्सीखर्क गाउँबाट। अहिले चाहिँ हामी रसुवा जिल्लाको तामाङ हेरिटेज ट्रेकिङ ट्रेलमा पर्ने थरुचे भन्ने ठाउँमा आइपुगेका छौँ। थरुचे चाहिँ समुद्री सतहदेखि 3700 मिटर अग्लो स्थानमा पर्छ। यहाँबाट चाहिँ हामीले गणेश हिमालको दृश्य यसरी चाहिँ अवलोकन गर्न सकिन्छ। यो चाहिँ गणेश हिमाल। अनि गणेश हिमालबाट चाहिँ यता चाहिँ जति रहेको हिमालहरू चाहिँ चाइनाको हिमाल हो। यो हो पर सेतम्य भएको हिमाल सबै चाइनाको भन्दा हो भने त्योभन्दा मुनि चाहिँ यहाँ भिडियोमा त्यति राम्रो देख्न सकिन्न, तर यहाँबाट हामीले मजाले चाइनाको चारवटा सहरहरू देख्न सकिन्छ। र यो बिचमा हिमालभन्दा अगाडि कालो टिक्का अलिअलि हिउँले ढाकिएको चाहिँ रसुवागढीको हिमाल हो। यो हिउँले अलिअलि ढाकिएको कालो टिक्काको फेदमा चाहिँ रसुवा नाका, जुन चाहिँ चाइना र नेपालको नाका चाहिँ त्यहाँ पर्छ। त्यहाँबाट चाहिँ तिब्बतमा रहेको माउन्ट कैलाशको दर्शन गर्ने जो तीर्थालुहरू तिब्बत चाइना प्रस्थान गर्छन्, उनीहरू चाहिँ नेपालबाट त्यो नाका हुँदै यो चाइनाको गाउँ हुँदै यहाँबाट चाहिँ हिमाल क्रस गरेर यो पछाडि चाहिँ जाने गर्दछ, यो पछाडि पर्छ। अनि यो सबै चाइनाको हिमाल हो भने यहाँसम्म चाइनाको हिमाल हो। अब यहाँबाट चाहिँ यो देख्ने चाहिँ नेपालको लाङटाङ ल्यारुङ, लाङटाङ नेसनल पार्कभित्रको सबैभन्दा अग्लो हिमाल लाङटाङ ल्यारुङ हिमाल हो। र यो हिमालको पछाडि चाहिँ लाङटाङ क्याङजिन गाउँहरू पर्छ। र यहाँबाट त्यहाँ देख्ने दृश्य चाहिँ क्याङजिन गाउँभन्दा पारि रहेको नयाँखाङ र गन्जला पास गर्ने हिमाल हो। त्यसै गरी हिजो हिउँ परेको कारणले गर्दा यहाँ सेताम्य प्रायः जस्तो यो हिम पहाडको रूपमा कालो देखिन्छ भने अहिले चाहिँ हिजो मात्रै हिउँ परेको हुँदा सेताम्य हिउँले ढाकिएको देखिन्छ। एकदम राम्रो ठाउँ छ। यदि जो कोही यहाँसम्म आउन चाहनुहुन्छ भने काठमाडौँबाट गाडीमा ब्रेन्थाङ भन्ने ठाउँसम्म चाहिँ मजाले आउन सकिन्छ, बाइकमा पनि आउन सकिन्छ। र त्यहाँसम्म आउनलाई लगभग 6 घन्टा लाग्छ, 6 देखि 7 घन्टा लाग्छ काठमाडौँबाट। त्यहाँबाट चाहिँ लगभग 1.5 घन्टा हिँड्यो भने नागथली भन्ने गाउँमा आइपुग्छ। र नागथली चाहिँ बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण तीर्थस्थल हो। र त्यसपछि नागथलीबाट यता चाहिँ होटल छैन, नागथलीबाट लगभग 600 मिटर माथि आउनुपर्छ। यो चाहिँ 2 घन्टादेखि हिँडाइमा भर पर्छ, हामीले चाहिँ 2 घन्टा लाग्यो। र कुनै बेला विदेशी पर्यटकसँग आउँदा चाहिँ यहाँ 3 घन्टासम्म लाग्ने गर्छ हामीलाई। यो ठाउँमा आइपुगिन्छ र यहाँबाट चाहिँ मजाले 360 भ्यू यसरी हेर्न सकिन्छ। तर आजकल हाम्रो नेपालमा धेरै आन्तरिक पर्यटकहरू चाहिँ नेपालको हिमाली भेगमा हाम्रो देशको प्राकृतिक स्रोतहरूको अवलोकनको लागि आउने गर्दछ। यसरी आउँदा चाहिँ यी गन्तव्यहरूमा चाहिँ सबैले त होइन, प्रायःले चाहिँ धुम्रपान सेवन गर्ने, चुरोटको ठुटोहरू जताततै फाल्ने अनि खानेकुरा ल्यायो भने चाहिँ खाइसकेपछि चाहिँ फोहोरहरू चाहिँ आफैले सङ्कलन गरेर नलाने र त्यहीँ छोड्ने गरेको पाइएको छ। र यसरी नगरिदिनु हुन अनुरोध गर्दछु। किनभने यो चाहिँ हाम्रो जुन यो पर्यटकीय क्षेत्र छ, यो चाहिँ हाम्रो देशको ऐना हो। यहाँ चाहिँ विदेशीहरू आएर चाहिँ हाम्रो देश कस्तो छ, हाम्रो नेपालीहरूले देशले कतिको माया गर्छ भन्ने कुरा चाहिँ त्यहाँ आइसकेपछि कतिको सफा छ त्यसले जनाउने गर्दछ। र जहिले पनि हामीलाई चाहिँ के समस्या छ भन्दा हामी गाइडहरूलाई पर्यटकहरूले किन यसरी फोहोर फालेको, नेपालले किन नेपालीहरूले चाहिँ नेपालले माया नगरेको भनेर क्वेसन गर्ने गर्दछ, एउटा कुरो। अर्को कुरो चाहिँ जस्तो तपाईँ घुम्न आउँदा जति सफा छ त्यो ठाउँमा, त्यो सुन्दर ठाउँमा तपाईँलाई पहिलो देख्दा कस्तो खुसी हुन्छ त, होइन? त्यहाँबाट चाहिँ फोटोहरू खिच्न पाउँदा कति मनमा आनन्द आउँछ। त्यस्तै विदेशीहरू पनि त्यो ठाउँमा रहेर त्यो फोहोरबाट भन्दा पनि त्यस्तै स्वच्छ ठाउँबाट चाहिँ फोटो लिन पायो भने, त्यसरी नै हेर्न पायो भने कति खुसी हुन्छ होला। यसो विचार गरौँ न है। यसरी चाहिँ फोहोरहरू नफालिदिएको खण्डमा चाहिँ राम्रो हुन्छ भने यदि चुरोटहरू सेवन गरेको खण्डमा त्यो ठुटा चाहिँ फेरि चाहिँ लगेर सम्बन्धित जहाँ चाहिँ डस्टबिन बक्सहरू छ त्योभित्र हाल्यो भने एकदम राम्रो हुन्छ। त्यसै गरी बाटोमा चाहिँ लाली गुराँसहरू फुलेको हुन्छ र तर ती लाली गुराँसहरू ओहो कस्तो राम्रो, यो त ल टिपेर ल्याइजाउँ भनेर टिपेर लाने गर्दो रहेछ। त्यसो नगर्नु होला। त्यसरी टिप्दा के समस्या हुन्छ भन्दा अझ तपाईँ आउँदा त छ, तपाईँले टिपिसकेपछि भोलि आउनेहरूको लागि त्यहाँ लालीगुराँसको फुलहरू नहुन सक्छ। त्यस कारण गर्दा त्यो सबैको लागि हो, प्रकृतिले सबैलाई दिएको हो, सबैले बराबरी नै इन्जोय गर्न मन लाग्छ र सबै जो आउँछ उहाँहरू सबैजना त्यो लालीगुराँस हेर्न चाहन्छ र त्यो फुलसँग चाहिँ फोटोहरू खिच्न चाहन्छ। त्यसकारण जहाँ जे छ त्यसलाई त्यसरी राखिदिनुहोस्। आएर तपाईँले चाहिँ पहिलाको छाप मात्रै राखिदिनुहोस्, त्यहाँबाट चाहिँ तपाईँले फोटो खिचेर सम्झनाको लागि फोटो लानुहोस् भनेर विनम्र अनुरोध गर्दछु। र यहाँ चाहिँ काठमाडौँबाट तपाईँहरूसँग यदि 2 दिनको समय छ भने मजाले चाहिँ 2 दिनमा चाहिँ यहाँ अवलोकन गरेर काठमाडौँ फर्किन भ्याउँछ। काठमाडौँबाट लगभग 6-7 घन्टा ड्राइभिङ गरेर चाहिँ ब्रेन्थाङमा बाइक गाडी जे भए पनि त्यहाँ राख्ने र नागथलीमा आएर एक रात त्यहाँ सुत्ने, नागथलीबाट बिहान सबेरै हिँडेर लगभग 2 देखि 3 घन्टामा यहाँ यो थरुचे पिकमा आइपुगिन्छ। यहाँबाट चाहिँ यसरी दृश्यहरू अवलोकन गरेर सकेपछि चाहिँ फर्केर फेरि नागथली जाने, खाना खाने र फर्केर ब्रेन्थाङ गएर चाहिँ गाडी लगेर चाहिँ गाडी अथवा बाइक जेमा काठमाडौँ नै पुग्न सकिन्छ। अत्यन्तै सुन्दर ठाउँ। भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद।